त्यो हुनाले भगवानले भन्नुभयो, यो माम सर्वेषु भूतेषु सन्तमात्मानमीश्वरम्। सबैतिर म छु भनेर सम्झेर आराधना गरे भइहाल्यो नि। त्यो हुनाले त्यसरी गर्नाले पनि त म खुसी भइहाल्छु नि। सज्जनहरू, एउटा कुरा याद गर्नुहोस् ल, भगवान मन्दिरमा हुनुहुन्छ यो अर्थ होइन कि मन्दिरमा चाहिँ हुनुहुन्न भन्न खोजेको होइन, तर केवल मन्दिरमा मात्रै हुनुहुन्छ भन्नु चाहिँ भ्रम हो। हेर्नुहोस् सज्जनहरू, विवेकानन्द स्वामीजीको जीवनीमा एउटा चरित्र आउँछ। विवेकानन्दजी मन्दिर बाहिर एकचोटि बसिरहनु भएको रहेछ। मन्दिर बाहिर बसिरहेको बेलामा एउटा सानो बच्चा मन्दिरमा आएछ। विवेकानन्दजीले मन्दिरमा आएको बच्चालाई दर्शन गरेपछि नजिक बोलाउनु भयो। बोलाएर भन्नुभयो, बाबु तिमी सधैँ मन्दिर आउँछौ? अँ गुरुजी, म सधैँ मन्दिर आउँछु। स्याबास, एकदम राम्रो, सधैँ आउनुहोस् है भनेर स्याबासी दिएर पठाउनु भयो। अब एकछिन पछाडि एकदम बुढो शरीर भएका बुढा व्यक्ति आउनु भएछ। घिस्रेर बल्ल बल्ल आइपुगे। आएर भगवानलाई के के घर परिवारका गुनासो सुनाए। भगवान मलाई त यसो पनि गर्दैनन्, उसो पनि गर्दैनन्, घरका छोराले पनि वास्ता गर्दैन, बुहारीले पनि वास्ता गर्दैन भनेर खुब गुनासो गर्नुभएछ।
परितुष्यति शरीर
के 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 भन्नु त्यो सबै कुरा
आत्मा।
बाट निक्लेर बाहिर जाँदै हुनुहुन्थ्यो। विवेकानन्दजीलाई एकदम रिस उठिरहेको रहेछ उहाँको कुरा सुनेर। अनि जाने बेलामा गाली गर्नुभएछ, हेर जिन्दगी यत्तिकै गयो तपाईँको, कमसे कम यसो यो मन्दिरमा आइसकेपछि के गर्नुपर्छ याद त गर्नुपर्छ नि, फेरि यत्रो बुढो शरीर लिएर मन्दिर घिस्री घिस्री किन आउनु परेको, जिन्दगी व्यर्थै गएछ। गाली गरिदिनु भयो। विवेकानन्दजीको चेला त्यहीँ नजिकै बसिराखेका थिए। ती बुढो व्यक्ति त्यहाँबाट बिदा भएपछि चेलोले सोधे, गुरुजी बच्चा मन्दिर आउँदा चाहिँ स्याबासी, बुढो मान्छे मन्दिर आउँदा चाहिँ हजुरले गाली गर्नुभयो, किन यसो गर्नुभएको? आखिर दुइटै मन्दिरै त आएका थिए, के फरक पर्थ्यो त भन्नु त? विवेकानन्दजीले भन्नुभयो, होइन, कुरा फरक छ, सुन। बच्चा मन्दिरमा आउनु भनेको उसको त भर्खर धर्मको नाममा पाइला बल्ल चल्दैछ, बिस्तारै उसले पाइला सार्दैछ, त्यो हुनाले उसले पहिलो पाइला सारिरहँदा मन्दिर आउनु राम्रो हो। तर बुढेसकाल लागिसक्दा पनि भगवानलाई खोज्न मन्दिरै मात्रै आउनु, फेरि मन्दिर मात्रै आएर पनि, मन्दिर आएर पनि केही छैन, आफ्ना घर परिवारका गुनासो आफूलाई चित्त बुझाइ छैन अहिलेसम्म पनि, यो चिन्तनमा किन बसिरहेका छन् अझै पनि उनी? अब त जो मिलेको छ त्यसमा सन्तोष हुने बेला हो नि त। त्यो हुनाले मान्छेको सोच त्यो ठिक भएन, मैले त्यही हुनाले गाली गरेको हुँ। बाँकी मन्दिर आउनलाई गाली गर्नु वा सम्मान गर्नुको कुरै भएन। मन्दिर त जस्तो उमेरमा पनि जान मिल्यो नि त। हामी तीर्थयात्रा जानलाई बुढेसकाल भनेर साध्छौँ, को जान्छ भन्नुहोस् त बुढेसकालमा तीर्थयात्रा? ऊ एकपटक गएको तीर्थयात्रा, बुढेसकालमा तीर्थयात्रा गएको एकचोटि बद्रीनारायण, उहीँ सेलाएर आउनु पर्यो एकजनालाई हरिद्वारमा। बुढो भएपछि अब त्यो मान्छे लिएर आउन पनि, फिर्ता लिएर आउन पनि गाह्रो हुन्छ। उस्तै पऱ्यो भने गोसाइकुण्ड जानु पर्यो भने अहिले भर्खरको उमेर भएका व्यक्ति जसो तसो गइहाल्छ, नभएदेखि त्यो अलिअलि पनि सास फुल्ने मान्छे भएपछि सिद्धियो, त्यो जानलाई कसले बोकेर लगिदिने भन्ने हिसाब गर्नुपर्छ। त्यो हुनाले आदरणीय सज्जनहरू, त त्यही हुनाले मन्दिरमा मात्रै भगवानलाई खोज्ने भन्ने अभ्यास यो चिन्तनभन्दा माथि उठ्नु पर्दछ। र कालको महिमाको बारेमा चर्चा गर्नुहुन्छ। जो व्यक्ति जीवनभर कामनाकै पेरिफेरीमा बाँध्यो, बस्यो, धर्म गरेन, असल कुराको चिन्तन गरेन, नामको जप गरेन। हेर्नुहोस्, भगवानको नामको जपको त कति महिमा छ नि त, भजन गाउनुको कति ठुलो महिमा छ नि त। सानो कुरा जस्तो लाग्छ एकछिन बसेर ताली पड्काउनु, तर कति ठुलो महत्त्व छ भगवानको नाम गाउनुको, नाम जप्नुको धेरै ठुलो महिमा छ। त्यो हुनाले एकजना कोही व्यक्ति हुनुहुन्थ्यो कि गुरुसँग मन्त्र लिनलाई डराउनुहुन्थ्यो, किनभने उहाँको समय व्यापारमा बित्दथ्यो।
कहिले भगवानको नाम जप नगर्ने। एक दिन साथीभाइले मिलेर गुरुसँग मन्त्र दिलाइदिए। चेलोले भनौँ, त्यो व्यापारीले भनौँ, म त मन्त्र जप गर्न नि भ्याउँदिनँ, गर्दा पनि गर्दिनँ। गुरुले भन्नुभयो यस्तो मूर्खलाई किन मन्त्र दिलाएको? अब मलाई त मन थिएन, साथीहरूले भनेर लेखेको हो मन्त्र, के गर्न सक्छु मैले? गुरुले भन्नुभयो एउटा काम गर्दैन त मेरो लागि। के काम हो भन्नुहोस् भाइ? जप गर्न सक्दैनस् भने पसलमा जा, दोकानमा खोल, व्यापार गर, तर केवल मेरो लागि एउटा पन्नामा चाहिँ राम राम, एक पेज राम राम चाहिँ लेखिदे अथवा सीताराम सीताराम लेखिदे भनेर अराउनु भयो। त्यो व्यापारीले भन्यो चलो ठिकै छ, यसो झाडु पोछा गर्नुभन्दा अगाडि पसल खोल्ने बित्तिकै राम राम लेखिदिउँला, सीताराम लेखिदिउँला, अनि पसलको काम सुरु गरौँला, 5 मिनटको कुरा त हो, ल ठिकै छ। त्यो नाम, यो नाम जपको के अरे कस्तो प्रभाव हुन्छ भन्ने कुराको प्रमाण हो यो सज्जनहरू। नाम लेख्दा लेख्दै लेख्दा लेख्दै ती व्यक्तिलाई भगवानको नाम जप्नुको यति प्रभाव परेर आयो, उनी जहाँसुकै भगवानको नाम लेख्न थाले, जहाँ खाली भेट्यो नाम लेख्न थाल्थे। अन्तिम समय उनको कस्तो भएछ भने, यो प्रामाणिक सन्तहरूको मुखबाट मैले सुनेको कुरामा तपाईँहरूलाई भन्दैछु। अन्तिम समयमा के भएछ उनको जीवनमा भने, उनले आफ्नो शरीरभरि सीताराम सीताराम लेखे, पछाडि पिठ्यूमा लेख्न सकेनन्, अर्को पसलभन्दा छेउका व्यक्तिलाई बोलाएर सीताराम शरीरभरि लेखाए। यसरी उनले त्यो दिन भगवानको नाम जप गरे, त्यो दिन नै उनको शरीर छुट्यो। सोच्नुहोस्, यसरी शरीर छोडेको मान्छेको दुर्गति हुन्छ? कदापि हुन सक्दैन। उसको त कल्याणै कल्याण हो, जसरी पनि कल्याण हुन्छ, निश्चय हो त्यो। त्यो हुनाले सज्जनहरू, भगवानको नाम जपको बहुत महिमा छ, तर जो जीवनभरि कामनाको पेरीफेरीमा रहे तिनको कल्याण हुँदैन। मर्ने बेलासम्म पनि वायु नोत्क्रमतोत्तार कफ संरुद्ध नाडिक कास श्वास कृतायास कण्ठे घुरघुरायते। के हुन्छ रे, के हुन्छ भन्नुहुन्छ भने ध्यान दिनु होला, के हुन्छ रे त भने, यो एक त जुन प्राणवायु छ त्यो राम्रोसँग लिन नसकेर अब प्राण जाला तब प्राण जाला जस्तो भइराखेको बेला हुन्छ। कफले गला अवरुद्ध भइराखेको हुन्छ, घाँटी घुरघुर गरिरहेको हुन्छ। त्यो कोही कोहीको त यस्तो प्राण जाने बेलामा यस्तो बज्दछ छाती। तर विडम्बना चाहिँ यहाँ के भन्नुहुन्छ भगवान कपिल भने, त्यस्तो बेलासम्म पनि वैराग्य चाहिँ हुँदैन मान्छेको मनमा। भगवानको नाम सुनौ जपौँ भन्ने त्यस्तो बेलामा पनि लाग्दैन रहेछ मान्छेलाई। किन? अरे जिन्दगीभरि जे सोचेको छ जे गरेको छ त्यही त उसलाई याद भइरहने हो। जिन्दगीभरि चाहिँ गर्न सकेन केही पनि, अनि मर्ने बेलामा चाहिँ यी मैले हिजो भने नि त हरियो काँक्रो भनेको जस्तै, हरि भन्न सकेन, लु नि त हरियो काँक्रो भनिदे भनेर भन्दा अनि हरियोमा हरि त आयो भनेर चाहिँ हरियो काँक्रो भन्न लगाए जस्तो। भागवत भन्दछ मर्ने बेलासम्म पनि त्यस्ता व्यक्तिलाई वैराग्य आउँदैन, विभिन्न जुनीमा जान्छ, भगवानको कृपाले माताको गर्भमा प्रवेश गर्दछ। र एउटा विचित्रको कुरामा तपाईहरुलाई यहाँ भनिहालौँ, भागवतमा गर्भमा बसेको जीवको कुन कुन बेलामा कस्तो कस्तो गति हुन्छ भनेर अहिलेको आधुनिक विज्ञानले भने जस्तै कुरा लेखिएको छ। के भन्नुहुन्छ? कललम त्वेक रात्रेण पञ्चरात्रेण बुद्बुदम दशाहेन तु करकन्धु पेश्यण्डम वा ततः परम। पहिलो रात्रि प्रवेश भयो गर्भमा। गर्भमा पनि यतिकै आउँदैन नि, कति तपेर आउनुपर्छ सज्जनहरू। जब विभिन्न शरीरबाट पतन भएर मान्छेको शरीरमा जब आउने बेला हुन्छ नि, के गरी आउँछ? पहिला त्यो जीव आएर प्रवेश गर्छ अन्नमा, अन्न भएर आउँछ त्यो। त्यही भएर अन्नलाई फ्याँक्नु हुँदैन भनिएको। अन्न जीवित प्राणी हुन्छ क्या। तपाईँ हामी पहिला अन्नमा आएका हौँ। त्यो अन्नलाई पिताले जब पिताको माध्यमबाट उनको शरीरमा प्रवेश गरिन्छ, त्यो रगत बन्दछ। रगतबाट त्यो अनेकौं त्यो तप्ता तप्ता, एक त पहिला अन्न पेटमा गएपछि अग्निले, जठराग्निले त्यसलाई त्यो जलाउँदछ अथवा भनौँ त्यो तापमा पर्छ, त्यसबाट क्रमशः रगतको रूपमा परिणत हुन्छ, त्यो पनि शरीरमा तपेरै रहन्छ, त्यहाँबाट वीर्यको रूपमा परिणत हुन्छ।
त्यसपछि आमाको गर्भमा प्रवेश हुन्छ। वीर्य र रजको संयोजनद्वारा गर्भमा त्यो प्रवेश गरेर उसको शरीर निर्माणको चक्र प्रारम्भ हुन्छ। कललम त्वेक रात्रेण, पहिलो रात्रिमा प्रवेश। पञ्चरात्रेण बुद्बुदम, पाँचौं रात्रिमा गएर पानीको थोपा जस्तो शरीर बन्छ। दशौं रात्रिमा गएर दशाहेन तु कर्कन्धु पेश्यण्डम, अण्ड शरीर बन्छ, अन्डा जत्रो शरीर बन्दछ दशौं रात्रिमा। मासेन तु शिरोद्वाभ्याम, पहिलो महिनामा शिर बन्दछ, दोस्रो महिनामा गएर हात गोडाहरू छुट्टिन्छ। अनि त्यस्तै गरेर नखलोमास्ति चर्माणी लिङ्ग छिद्रोद्भवस्त्रिभिः, तेस्रो महिनामा के हुन्छ अरे भन्दा नङ बन्दछ, छाला बन्दछ, अनि त्यस्तै गरेर लिङ्ग छुट्टिन्छ। अचेल डाक्टरलाई सोध्न जानुहोस् त, तेस्रो महिनामै मात्रै बल्ल भिडियो एक्सरे गरेर थाहा हुन्छ भन्छन्। यहाँ त्यही भन्नुहुन्छ, लिङ्ग छिद्रोद्भवस्त्रिभिः, तेस्रो महिनामै छुट्टिन्छ। चौथो महिनामा के हुन्छ? चतुर्भिर धातवः सप्त पञ्चभिः क्षुत्रिड भवः। चौथो महिनामा गएर धातुहरूका निर्माण हुन्छन्। अनि पाँचौं महिनामा गएर भोक लाग्दछ गर्भको शिशुलाई। छैठौं महिनामा षड्भिर जरायुणा बीत कुक्षौ भ्राम्यति दक्षिणे, दायाँ कोखामा आमाले चलेको महसुस गर्दछिन् प्रत्यक्ष छैठौं महिना लागेपछि। लेखिएको छ यस्ता। हाम्रा ऋषि महर्षिहरू कमका जान्ने हुन् र वैज्ञानिक पो हुन् त, सबै कुरा जान्दछन्। सातौं महिनाबाट उसको शरीर निर्माण पुरा हुन्छ। अब गर्भमा बढ्दछ मात्रै, बढ्न थाल्छ। अब कसै कसैको अपवादमा सातौं या आठौं महिनामै पनि जन्म हुन्छ, नभए 9 महिना पुरा भए पश्चात प्रसूति नामको वायुको वेगले त्यसको जन्म हुने हो। तर गर्भमा रहँदा उसलाई पूर्व जन्मको सबै कुरा, जब शरीर पुरा निर्माण हुन्छ अनि उसलाई सबै कुराको चेतना हुन्छ, उसलाई याद आउँदछ अरे मैले के के गरेको थिएँ। गर्भमा भगवानलाई भन्दछ, भगवान मलाई यो गर्भबाट निकालिदिनुहोस्, बहुत कष्ट भइरहेको छ। किनभने आमाले हाम्रो यस्तो कठोर भइसकेको छाला छ, यो छालामा खुर्सानी दल्दा त पिरो हुन्छ, कति पोल्छ हामीलाई अहिले पनि यहाँ बाहिरपट्टि भने, त्यो भर्खर जन्मेको बच्चा त कस्तो कोमल हुन्छ भन्नु त, छुन पनि डर लाग्ने। त्यस्तो बच्चालाई आमाले खाएको खानेकुराको असर परिरहेको हुन्छ। त्यो हुनाले सकेसम्म राम्रो खानु भनेर भनिएको हो। आयुर्वेदले त्यसै भन्दछ, अभक्षको भक्षण नगर्नु, हैन, धेरै पिरो पनि नखानु। अनि अर्को मुख्य कुरा, पतिले पत्नीको यति हेरचाह गर्नु कि त्यो व्यवस्थाको कुरा हो। अब सँगै बसेर सबै व्यवस्था के अरे हेरचाह त हुने होइन, तर व्यवस्था यस्तो हुनुपर्छ, महापुरुषका जीवनीहरू पढेर सुनाइदिनुपर्छ। पत्नी पढ्न सक्छिन् भने पढ्नुपर्छ उनले आफै, नभए पतिले सुनाइदिनुपर्छ उनलाई राम्रा कुराहरू। अनि गर्भवती भएकी नारीले यदि कुनै इच्छा गर्दछिन् भने हाम्रा यो आयुर्वेदाचार्यहरू भन्नुहुन्छ त्यो इच्छा पुरा गरिदिनु अरे। किन? किनभने त्यो इच्छा आमाको हुँदैन अरे, गर्भस्थ शिशुको इच्छा हुन्छ अरे। त्यो हुनाले पुरा गरिदिनु भनेर भन्नुहुन्छ। तर फेरि जे पाए त्यही खाने इच्छा चाहिँ पुरा नगर्नु भन्नुभएको छ। किन? किनभने गर्भको शिशु हुन्छ ऋषि, ऋषि भनिएको छ। ऋषिले जे पाए त्यही खाने इच्छा गर्दैनन् नि त। तर यदि केही कुरा खाउँ जस्तो मान्नुहुन्छ भने खुवाइदिनुपर्छ। कहीँ जाने मन गर्नुहुन्छ भने शरीरलाई हेरेर घुमाइदिनु पनि पर्यो, राम्रा कुराहरू सुनाउनु पर्यो। अनि झै झगडामा जानु भएन। निरन्तर एउटा संस्कार बस्यो भने त्यो जन्मिसकेपछि पनि त्यो बच्चा त्यो संस्कार लिएर आफै आइहाल्छ क्या। किनभने माटो बनाउँदा, त्यो घडा बनाउँदा मुस्ने कुरादेखि पानी हाल्ने, माटो कस्तो बनाउने भन्ने कुरादेखिको याद गरिन्छ नि त, होइन? केवल आकार दिने कुरा मात्रै होइन नि त, त्यो सबै कुराहरू विचारणीय हुन्छन्। गर्भस्थ शिशु सबै कुरालाई चिन्दछ, जान्दछ। भगवानलाई भन्दछ, भगवान सोहं वसन्नपि विभो बहुदुःखवासं गर्भान्न निर्जिगमिषे बहिर्ग्रन्थकूपे यत्रोपयातमुपसर्पति देवमाया मिथ्यामतिर्यदनुसंसृति चक्रमेतत्। सोहम वसन्नपि विभो बहु दुःख वासम। हे भगवान, गर्भमा मैले कति कष्ट भोगिसकेँ, मलाई कति दुःख भइसक्यो, मलाई यहाँबाट बाहिर निकालिदिनुहोस्। फेरि यो अन्धकूपबाट, यो गई अन्धकार, चारैतिर अँध्यारै अँध्यारो छ, केही देखिएको छैन, त्यसमा पनि उल्टो झुन्डिएर बस्नु परेको छ। त्यही हुनाले भगवान मलाई कष्ट भइरहेको छ, निकालिदिनुहोस् यो अन्धकूपबाट। गर्भको शिशुले भन्दछ अरे भगवानलाई। अरू फेरि गर्भको शिशु के भन्दछ, भगवान ननिकाल्नुहोस्। किन? किनभने यहाँबाट बाहिर निक्लेपछि म फेरि तपाईँको मायाले मलाई छोपिहाल्छ, म यो सबै कुरा बिर्सिहाल्छु, अनि मलाई केही कुरा याद पनि रहँदैन, अनि म फेरि त्यही चण्डाल चौकडीमै लागिहाल्छु। त्यो हुनाले भगवान मलाई ननिकाल्नुहोस्। गर्भको शिशुले यस्तो प्रार्थना गर्दछ। सज्जनहरू, अब मैले धेरै भनिरहनु पर्ने कुरा यो होइन, तपाईँहरू आफै विज्ञ हुनुहुन्छ। यति बोल्न सक्ने, यति विचार गर्न सक्ने शिशु छ भने त्यो शिशुलाई हामीले जे पाए त्यही खुवाउनु, जस्तो पाए त्यस्तो आचरण गर्नु। हुँदा हुँदा हिजो आज टेलिसिरियल हेरेर बस्ने बढी चलन छ। त्यो जन्मिँदै चाहिँ चारवटा जन्मिनुभन्दा अगाडि नै आमाले हेरेको प्रभावले ऊ चार पाँचवटासँग बिहे गरिसकेको देखिसक्छ बच्चाले पहिले टेलिसिरियलमा। झन् हिन्दी हेर्न थालेपछि त भइगयो सत्यानाश, झन् सबै थाहा पाइसक्छ उसले, सबै थाहा हुन्छ नि त, किनकि अरू प्रमाणै नहेर्नुहोस् न। अभिमन्युको कथा तपाईँहरूलाई थाहा छ। सुभद्राको गर्भमा अभिमन्यु हुँदा अर्जुनजीले चक्रव्यूहमा प्रवेश गर्न लगाउँदाको त्यो प्रवेश गर्ने तरिका सिक्नुभयो, निक्लिने तरिका जान्नु भएन। त्यो हुनाले त महाभारतको युद्धमा अभिमन्युको मृत्यु हो। यो यस्ता प्रामाणिक कुराहरू तपाईँ हामी देख्न सक्दछौँ। त्यो हुनाले सदाचारको पालन गर्नु हैन, माताले अथवा माता पिताले नै राम्रा कुराहरू सुन्ने, पढ्ने हैन, यस्ता चिजहरूको पालन गर्यो भने गर्भको शिशु एकदमै राम्रो हुन्छ, यसमा दुई मत नै छैन। त यो कुराहरूलाई हाम्रा विद्वानहरूले चर्चा गर्नुभएको छ। फेरि अनि जब जन्मन्छ, जन्मिसकेपछि अब रुन लाग्दछ च्या च्या गरेर, मायाले, भगवानको मायाले छोप्यो। उसलाई यदि सङ्गत गतिलो भो, राम्रो बाटो समाउँछ, राम्रो उसको जीवन बन्दछ, त्यसैबाट उसको कल्याण हुन्छ। भएन गलत सङ्गत मिलो भने फेरि गलत बाटै लिन्छ र उसले यो मनुष्य शरीर पाएर पनि आफ्नो कल्याण गर्न सक्दैन। मनुष्य शरीर पाउनुको उद्देश्य त वास्तवमा हाम्रो आफ्नो कल्याण गर्न सक्नु हो नि त। धुम मार्ग र अर्ची मार्गबाट जाने व्यक्तिहरूको गतिको बारेमा चर्चा गर्नुहुन्छ र सबै यो सांख्य शास्त्र जो हो यसको बारेमा चर्चा गरेपछि कपिल भगवानले अन्तिममा सोध्नुभयो, भगवान कपिलले माता देवहूतिलाई, मा अब भन्नुहोस्, तपाईँले यत्रो कुरा सुन्नुभयो, के बुझ्नुभयो त? भगवान कपिललाई माता देवहूति भन्नुहुन्छ, भगवान एउटा सार कुरामा तपाईँलाई भनौँ, भन्नुहोस् न। यन्नामधेय श्रवणानुकीर्तनात् यत्प्रवणाद्यत् स्मरणादपि क्वचित् स्वादोपि सद्य सवनाय कल्पते कुत पुनस्ते भगवन्नुदर्शना। जसको जिब्रोमा यन्नामधेय श्रवणानुकीर्तनात्, जसले हजुरको नामलाई लिएको छ, चिन्तन गर्छ, कथालाई सुन्दछ, स्मरण गर्दछ भने त्यो त बरु जातले ब्राह्मण होस् तर यी सबै कुरादेखि रहित छ भने त्यो ब्राह्मण भएर पनि केही अर्थ भएन, त्यसको केही औचित्य छैन। ब्राह्मणको शरीर मिल्नुको उद्देश्य भनेको त नियममा बस्नको लागि हो, साँच्चै नै यदि भन्ने हो भने, किनभने सन्ध्यावन्दन गर्नु हैन, दान गर्नु, दान लिनु, दान दिनु पनि, त यो सबै ब्राह्मणको धर्म हो। तर यो कुरालाई पालन गर्दैन भने त्यो ब्राह्मणभन्दा लाखौं गुणा राम्रो त्यो चाण्डाल हो जो कुकुरको मासु भक्षण गर्दछ, तर कृष्ण कृष्ण नाम जप मात्रै गर्दछ। सज्जनहरू, एउटा कुरा थाहा छ हजुरहरूलाई, ब्राह्मण भएर यदि सदाचारदेखि विमुख छ भने त्यो ब्राह्मणको कल्याण छैन। नाम जप गरेर मात्रै पनि हुँदैन ब्राह्मणले, उसले आफ्नो सदाचारको पालन गर्नुपर्छ। तर जति हामी एउटा जातिको हिसाबले जति निचै किन नमानियोस्, कस्तो सजिलो व्यवस्था छ भने जे गरेर पनि, हजुरहरूले सुन्नुभएका पनि होला नामहरू, सदन कसाई, रैदास नाम गरेका चमार हुनुहुन्थ्यो। यो हजुरहरूले कथा सुन्नु, एउटा हिन्दी के अरे भनाइ सुन्नु भएको छ नि, मनचङ्गा तो कठौती में गङ्गा, यो रैदासजीको नामबाट चलेको प्रसङ्ग हो। रैदासजी चमार जातिको हुनुहुन्थ्यो, छालाको काम गर्नुहुन्थ्यो। छिमेकमाथि यो ब्राह्मण तीर्थयात्रा गर्न बनारस जान लाग्नुभयो, काशी गङ्गा स्नान गर्नको लागि। अनि गङ्गा स्नान गर्न जाने बेलामा रैदासजीले भन्नुभयो, हे ब्राह्मण, म जान सक्दिनँ काशी, यो फुल अलिकति पाती, यो जौतिल म अर्पण गर्छु गङ्गाजीलाई, लगेर चढाइदिनुहोस् है भनेको। ब्राह्मणले भने ल ठिकै छ, त्यो लिएर जानुभयो, स्नान गर्नुभयो, आफ्नो पूजापाठ सक्नुभयो, रैदासजीको त्यो सामग्री दिन बिर्सिनु भएछ। अनि हिँड्नुहुन्छ, अब त्यो घाटबाट फर्किनुहुन्छ, काशीबाट घुमी फेरि त्यही घाटमा पुग्नुहुन्छ, फेरि त्यहाँबाट फर्किनुहुन्छ, फेरि त्यही घाटमा पुग्नुहुन्छ, फेरि के बिर्सिएँ मैले, ध्यान दिएको, ओहो रैदासले यस्तो भनेको थियो। जसो नै त्यो निकालेर, हे गङ्गे मैया, यो रैदासले पठाएको, यो जुन रैदास चमारले पठाएको यो पाती म हजुरलाई अर्पण गर्छु भनेर अर्पण गर्न लागेको, छाल लिएर गङ्गाजी आइन् र त्यो ब्राह्मणको हातमा परेन। त्यो हुनाले त भनियो मनचङ्गा तो कठौतीमा गङ्गा भनेर। अरू त्यति मात्रै होइन, सदन कसाई हुनुहुन्थ्यो एकजना भगवान कृष्णको भक्त, हजुरहरूले सुन्नुभएको होला। सदन कसाई भगवान शालिग्रामको दैनिक बिहान सेवा गर्नुहुन्थ्यो, दिनभरि मासु बेच्नुहुन्थ्यो, तौलिने कुरा केही थिएन। दिन बिहान पूजा गरेको शालिग्रामलाई एकातिर तौलेर अर्कोतिर मासु बेच्नुहुन्थ्यो। तर त्यस्ता व्यक्तिले पनि कृष्ण प्राप्ति गरे। किन? किनकि जति यो जातको हिसाबले जति सुकै नीच किन नमानियोस्, भगवान त विचार गर्नुहुन्न नि त यो कुरालाई। त आफ्नो जात अनुसारकै यदि कर्मको पालन गरेको छ भने पनि केवल नामको कृष्ण भन्नाले पनि ब्राह्मणले सन्ध्यावन्दन गरेको, ब्राह्मणले ठुला ठुला पुण्य गरेको, यज्ञ गरेको फल त्यो एउटा चाण्डालले कृष्ण भनेर प्राप्त गर्न सक्दछ। यस्तो सजिलो व्यवस्था छ नि त। तो स्वादोपि सद्य सवनाय कल्पते कुतः पुनस्ते भगवन्नु दर्शनात्। जसले यति कुरा गर्यो भने पनि कल्याण हुन्छ भने मैले त दर्शन पाएँ, निश्चय कल्याण होला। बस एउटा कुरा, अहो बत स्वपचतो गरियान यज्जिह्वाग्रे वर्तते नाम तुभ्यम, हजुरको नाम जसको जिब्रोमा छ त्यो जस्तो श्रेष्ठ व्यक्ति यो संसारमा कोही छैन। किनकि भगवान त्यसका केही कुरालाई पनि विचार गर्नुहुन्न, भगवान त उसलाई स्वीकार्नुहुन्छ। बस मैले यति बुझेँ, बसमा जो बुझ्नुभयो ठिक बुझ्नुभयो हजुरले। नदी भएर बग्न थाल्नुभयो देवहूति माता, सिद्धिदा नदीको रूपमा परिणत हुनुभयो। कपिल भगवानले स्नान गर्नुभयो त्यो नदीमा, अनि कपिल भगवान लाग्नुभयो गंगा सागरतर्फ। गंगा सागरमै गंगा सागरले गंगाजीले भगवान कपिललाई मार्ग दिनुभएको छ, स्थान दिनुभएको छ। त्यो हुनाले आज पनि माघ महिनामा गंगा सागरको स्नान गर्नु हैन, अझ के अरे दर्शन गर्नु, यो यसको छुट्टै महत्त्व रहेको छ। तो सज्जनहरू, यसरी कपिल भगवानको उपदेशको साथसाथमा तृतीय स्कन्ध श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। गोविन्द भगवान की। आउनुहोस्, अब हामी समय भइसकेको हुनाले जड भरतजीको चरित्रतिर प्रवेश गर्दैछौँ। कथा त निकै लामो छ, हेर्नुहोस्। अब यो थोरै थोरै भन्दा पनि निकै समय जान्छ। अब यो भन्दै जाँदा कतिपय कुरा अलि विस्तारमा, कतिपय कुरा अलि संक्षेपमा भन्नै पर्ने हुन्छ। हामी जड भरतजीको चरित्रतिर क्रमशः प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि एउटा कीर्तन गरिहालौँ है त।